उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरू, मेरा मित्र सङ्गठनका अध्यक्षहरू, युवा सङ्गठनका प्रमुखहरूमा सम्पूर्ण स्वीकार्य क्रान्तिकारी न्यानो अभिवादन। आज यहाँ हामी माइक समाउन, माइकमा बोल्न आइरहेका छैनौँ। यहाँ हामी आज जनताका आवाजहरू, जनताका निर्णयहरू सुनाउन आइरहेका छौँ। आज देशमा कमिसनमा फोहोर, दलाल, भ्रष्टाचारले सीमा नाघिसकेको छ। आज युवाहरूलाई विदेशमा पठाएर, युरोप खाडीमा पठाएर भिजिट भिसाको नाममा दैनिक 50 लाखौँ रूपमा गृहमन्त्री सरकारको संरक्षक रहेको गृहमन्त्री र उच्च पदस्थ कर्मचारीले नै यो घोटाला र यो भ्रष्टाचार गरिरहेको छ। यसका विरुद्धमा हामीले आगो उकाल्न यो सडकमा उभिरहेका छौँ। हामीले भन्छौँ आज देशमा व्याप्त भ्रष्टाचार मौलाइरहेको छ, यसका विरुद्धमा हामी सडकमा ओर्लिरहेका छौँ। आज यो सरकार आफूलाई भनिरहन्छ सुशासन र समृद्धिको पक्षमा छ, भ्रष्टाचारको अनुहार हेर्दिन भन्छ यो सरकारको प्रधानमन्त्री, तर आज आफ्नै सरकारका मन्त्रीहरू भ्रष्टाचारमा लिप्तहरू छन्। लिप्तहरू हुँदा पनि उनीहरूलाई कारवाही हुँदैन, झन् पदोन्नति हुन्छ। यसका विरुद्धमा हामी सबै युवा विद्यार्थीहरू सडकमा आइरहेका छौँ। आज यति बेला यो देशमा यो सरकार देशको जनताको पक्षमा छैन। यो सरकार दलाल, सामन्त, माफियाहरूको, घुसखोरीहरूको सिन्डिकेट रहेको छ। आज हामी यहाँ उभिरहेका छौँ। आज सम्पूर्ण क्रान्तिकारी युवा विद्यार्थी साथीहरू त्यो माफियाहरू, दलालहरू, भ्रष्टाचारहरूको सिन्डिकेटको हड्डी भाँच्न यहाँ उभिरहेका सम्पूर्ण विद्यार्थी साथीहरू, युवा साथीहरूलाई हामी भन्न चाहन्छौँ, आज तपाईँ हामी बोलेनौँ भने यो भ्रष्टाचारका विरुद्धमा आज यो देशलाई कङ्गाल बनाउँदैछन्, श्रीलङ्काको बाटोतर्फ लैजाँदैछन्। यसका विरुद्धमा तपाईँ सम्पूर्ण हामी युवा विद्यार्थी साथीहरू सडकमा आउनुपर्नेछ र यी भ्रष्टाचारीहरूलाई नाङ्गे झार गर्नुपर्नेछ। यसका लागि अहिले यो सरकारलाई हामी माग गर्दछौँ, तत्काल यो भिजिट भिसामा भ्रष्टाचार घोटाला गरिएका गृहमन्त्री र उच्च पदस्थ कर्मचारीहरूलाई तत्काल बर्खास्त गरी कानुन अनुसार कडा कारवाही गरियो र आज नेपाली जनता र नेपाल देशको गौरव रूपमा मानिएको पोखरा र भैरवा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा अर्बौं घोटाला भएको छ। विडम्बना, यी हाम्रा नेपाली जनताका नेपाल राष्ट्रको गौरवका योजनामा जनताका रगत र पसिनामाथि लुटेर चोरेर लिइरहेका छन्। उनका विरुद्धमा तपाईँ हामी सडकमा आगो ओकाल्नु पर्नेछ। त्यो आगो ओकाल्न तिनीहरूका विरुद्धमा हामी आज सडकमा उभिरहेका छौँ। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आज भ्रष्टाचारीहरूलाई तपाईँ हामीले नाङ्गे झार गर्न सकेन भने यो देशलाई कङ्गाल बनाउँदैछन्। सम्पूर्ण क्रान्तिकारी युवा विद्यार्थी साथीहरू र सम्पूर्ण नेपाली न्यायप्रेमी जनसमुदायहरू यी भ्रष्टाचारीहरूलाई बेलैमा हामीले चिनेर आज सडकमा झार्नुपर्नेछ र यो सरकारका भ्रष्टाचार र मतियारहरूलाई तत्काल कारवाही गरोस् र भन्ने कुराहरू राख्दै म दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हेलो, धेरै धेरै धन्यवाद अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष विजय प्रकाश शर्मा सापकोटालाई। आदरणीय कमरेडहरू, हामी कार्यक्रमको एकदमै अन्तिममा आइपुगेका छौँ र हामीसँग अहिले अब एकजना मात्रै वक्ता बाँकी हुनुहुन्छ। कमरेडहरू, हामीले देखिराखेका छौँ आज यो देशमा आफूलाई पहिलो दल दावी गर्ने नेपाली काङ्ग्रेस र दोस्रो दावी गर्ने नेकपा एमालेको सरकार छ। यति बेला हामीले के चाहेका छौँ भने हाम्रो देशको विकासका लागि, हामी जनताको उज्जवल भविष्यका लागि धेरै राम्रोसँग काम हुनु पर्थ्यो। तर विडम्बना अहिलेको सरकारका मन्त्रीहरूबाट भइके राखेको छ भने युवाहरूको।